आइक्यानलाई आर्टिकलसिपको रिपोर्टिङ कसरी गर्नुपर्छ र फाइनल्ली आर्टिकलसिप कम्प्लिसन भएको साइन अनि रिपोर्ट के कसरी बुझाउनुपर्छ त आइक्यानलाई। लासो एन्ड नमस्ते गाइज, आज चाहिँ यो छोटो भिडियोमा चाहिँ म तपाईँहरूलाई यो जानकारी दिन गइरहेको छु। यदि तपाईँ पनि फर्ममा जोइन गरिसक्नु भएको छ र did sign भइसकेको छ भने चाहिँ तपाईँले यो कुरा चाहिँ जानिसक्नुपर्ने हुन्छ है त। तपाईँले चाहिँ 6-6 महिनाको रिपोर्टिङको चाहिँ वर्कको रिपोर्ट चाहिँ आइक्यानलाई बुझाउनु पर्ने हुन्छ। त्यो हुँदाखेरि म्याक्सिममले चाहिँ 2 वर्ष कम्प्लिसन भइसकेपछि चाहिँ इक्जाम दिन पाइन्छ नि त होइन। त्यो हुँदाखेरि इक्जाम दिनको लागि चाहिँ 2 वर्षको चाहिँ कम्प्लिसन भन्दा पनि रिपोर्टिङ चाहिँ आर्टिकलसिप रिपोर्टिङ चाहिँ आइक्यानमा गर्नुपर्छ। त्यो गर्दाखेरि चाहिँ 6-6 महिनाको गर्दा 4वटा रिपोर्ट चाहिँ आइक्यानमा बुझाउनुपर्छ, आफूले के के काम गर्यो भनेर चाहिँ त्यहाँनिर प्रिन्सिपललाई साइन गरेर त्यो भयो। त्यसपछि मात्रै हामीले 2 वर्ष सकिसकेपछि चाहिँ इक्जाम दिन पाइन्छ। र फाइनल्ली 3 वर्षको आर्टिकलसिप सकिसकेपछि 3 वर्षमा चाहिँ हामीले 6वटा रिपोर्ट बुझाउँछौँ। यदि तपाईँको एक्सटेन्सन लागेन र फर्मले चाहिँ आर्टिकलसिप कम्प्लिसन साइन गरिदिइसक्यो भने चाहिँ त्यसपछि त्यो फाइनल रिपोर्ट बुझाउनलाई चाहिँ हामी आइक्यानमा जानुपर्छ। 6वटा रिपोर्ट हामीले बुझाउनुपर्छ र कम्प्लिसन साइन गरेको एउटा छुट्टै रिपोर्ट हुन्छ आफ्नो प्रिन्सिपलले, त्यो पनि आइक्यानमा लगेर बुझाउनु पर्ने हुन्छ। साथै यदि तपाईँको 3 वर्षभित्र चाहिँ नि आफ्नो आर्टिकलसिप सकेन भने चाहिँ त्यसपछि एक्सटेन्सन लाग्छ। एक्सटेन्सन लागेको लागि चाहिँ छुट्टै आइक्यानको इडीलाई, एक्जिक्युटिभ डाइरेक्टरलाई चाहिँ लेटर लेख्नुपर्ने हुन्छ, यो कारणले चाहिँ मेरो एक्सटेन्सन लाग्यो, यो कारणले चाहिँ मेरो डिले भयो कम्प्लिसन के अरे यहाँ सबमिट गर्नलाई भनेर। र फाइनल्ली त्यहाँबाट चाहिँ कम्प्लिसनको सर्टिफिकेट आउँछ यसरी चाहिँ। अनि अर्को कुरा चाहिँ डेट राख्दाखेरि जुन दिन तपाईँको did sign भयो नि त्यो दिनदेखिको चाहिँ तपाईँको के राख्नुपर्छ त भन्दाखेरि त्यहाँनिर एनुअल आर्टिकलसिपको रिपोर्ट बुझाउँदाखेरि चाहिँ त्यो दिनदेखिको चाहिँ सुरु हुन्छ क्या। मेरो चाहिँ मिस्टेक के भएको थियो भन्दाखेरि आइक्यानको रेजिस्ट्रेसनको डेट छुट्टै थियो अनि त्योभन्दा अगाडि did sign date हुन्छ क्या। मैले चाहिँ रेजिस्ट्रेसन डेटदेखि चाहिँ रिपोर्टिङ गर्न थालेँ।